नमस्कार अनि हार्दिक स्वागत छ हिमशिखर टक शोमा। म सुदीप अधिकारी। दर्शक तथा श्रोता, हामी यस कार्यक्रममा एकजना अतिथिसँग बहस र छलफल गर्ने गर्दछौँ एउटा निश्चित विषयवस्तुमा केन्द्रित रहेर। वैशाख 30 गते स्थानीय तहको निर्वाचन हुँदैछ, यो तपाईँ हामी सबैलाई थाहा भएकै विषयवस्तु पनि हो। आजको कार्यक्रममा म स्थानीय तहको निर्वाचनमा दमक नगरपालिकामा नेकपा एमालेका तर्फबाट उपमेयर पदका उम्मेद्वार अम्बिका खनालसँग विशेष कुराकानी गर्दैछु, संवाद गर्दैछु र छलफल गर्दैछु। आउनुहोस्, आजका अतिथिलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। अम्बिकाजी नमस्कार अनि स्वागत छ।
नमस्कार, म अम्बिका खनाल, अहिले दमक नगरपालिकाको उपप्रमुखको प्रस्तावित उम्मेद्वार।
आरामै हुनुहुन्छ?
म अहिले आरामै छु। निर्वाचन लागेको छ, मत माग्नको निम्ति घर दैलोमा जाने अभियान छ। त्यही अभियानमा अहिले छोडेर म अन्तर्वार्ताको लागि यहाँ हजुरहरूको यो हिमशिखर टेलिभिजनमा उपस्थित भएको छु। मेरो तर्फबाट मलाई हेरिराख्नुभएका र सुनिरहनुभएका सम्पूर्ण दमकवासी तथा यो हिमशिखरको कार्यक्षेत्रभित्र पर्ने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा शिर झुकाएर नमस्ते गर्न चाहन्छु, अभिवादन भन्न चाहन्छु, सहयोगको अपेक्षा राख्न चाहन्छु।
यो दौडधुप कतिको छ अहिले? अहिले यति बेला त निकै दौडधुप पनि हुन्छ है।
अब सधैँका स्थानीय तहका निर्वाचनभन्दा यसपटकको स्थानीय तहको निर्वाचनको समय अवधि छोटो छ। भोलिसम्म चाहिँ 16 गतेसम्म उम्मेदवारी फिर्ता लिने समय छ। 17 गतेबाट मात्रै अब उम्मेदवारहरूले चाहिँ गाउँमा पस्नुपर्ने, मतदाताका घरहरूमा घर दैलो गर्नुपर्ने भएको हुनाले अब समय छोटो भएको हुनाले हामी प्रमुख र उपप्रमुखको तर्फबाट सबै घर परिवारमा पुग्ने स्थिति त छैन। विभिन्न टोलहरूमा, विभिन्न क्षेत्रहरूमा हामी साना साना टोल भेलाहरू सम्पर्कहरू गरेर हाम्रो अभियानलाई अगाडि बढाइरहेका छौँ।
74को स्थानीय तहको निर्वाचनलाई हेर्ने हो भने प्रमुख उपप्रमुख दुवै पदमा एमाले विजयी भएको अवस्था हो होइन?
हो,
यसपटक कतिको डर लागिराखेको छ? किनभने गठबन्धन भर्सेस एमालेको भिडन्त हुँदैछ दमकमा, कतिको डर लागिराखेको छ तपाईँहरूलाई?
हामी आफूप्रति विश्वास राख्न चाहन्छौँ, एमालेप्रति विश्वास राख्न चाहन्छौँ, जनताहरूसँग हामी विश्वास राख्न चाहन्छौँ। हामीले 74को स्थानीय निर्वाचनमा विगतमा मनमोहनका पालामा गरेका केही राम्रा कामहरूको प्रचारबाट हामी जित्न सफल भयौँ। तर हामी अहिले सबै दमकवासी दाजुभाइ दिदीबहिनीले हेर्ने गरी, बुझ्ने गरी, देख्ने गरी राष्ट्रिय गौरवकै योजनाहरू चारवटा सञ्चालन गरिरहेका छौँ। यी सम्पन्न गर्न बाँकी योजनाहरू हुन्। यहाँ दमकका धेरै बाटाहरू कालोपत्र भइसकेका छन्। विद्यालयमा पनि धेरै सुधारका कार्यक्रमहरू अगाडि सारेका छौँ। अस्पताल नयाँ ढङ्गले निर्माण भएका छन्। सबै वार्डहरूमा सामुदायिक स्वास्थ्य केन्द्रको रूपमा हामीले स्थापित गरिसकेका छौँ र यति धेरै विकास निर्माणका कामहरू र सामाजिक क्षेत्रका कामहरू हामीले गरेका छौँ। यहाँका सुकुम्बासी दलित भूमिहीनहरूलाई चाहिँ घर बनाएर, घरमा नयाँ बस्ती बनाएर हामीले चाहिँ दमक 1 र दमक 7मा स्थानान्तरण गरिसकेका छौँ। दमक 3का 35-36 परिवारलाई 5 लाख बराबरका घर निर्माण गरेर चाबी हस्तान्तरण गरिसकेका छौँ। धेरै ठाउँमा फुस्का छानाहरूलाई विस्थापित गरेर अहिले दमकमा कुनै फुस्का छानाहरू नागरिकका भेटिँदैनन्। स्वास्थ्य बिमा पनि धेरै हजारौँ विपन्न वर्गका नागरिकहरूलाई स्वास्थ्य बिमाका कार्यक्रमहरू पनि नगरपालिकाको तर्फबाट, नेपाल सरकारको तर्फबाट, प्रदेश सरकारको तर्फबाट यो अभियानमा हामी काम गरिरहेको हुनाले मलाई लाग्छ अहिले जोसुकै मिले पनि जनताहरू विकासका पक्षमा छन्। जनताहरू दमकलाई समृद्धिको बाटोतिर लाने मान्छे पार्टीहरूलाई हेरिराख्नु भएको छ, त्यसका नेता कार्यकर्तालाई हेरिराख्नु भएको छ। त्यसकारण हामी चाहिँ स्पष्ट छौँ कि यसपटकको निर्वाचन हामीले ऐतिहासिक ढङ्गले विजय हासिल गर्छौँ। हामीले अझै धेरै नयाँ योजनाहरू पनि अगाडि सारेका छौँ। हामीले दमकको
म त्यो नयाँ योजनामा म फेरि पनि आउँछु होइन, तपाईँहरूका एजेन्डाहरू के के हुन् ती विषयमा आउँछु। 35-36 सालतिर जनवादी गीतबाट प्रेरित भएर कम्युनिस्ट राजनीतिमा होमिनुभयो। 74को निर्वाचनमा पनि तपाईँको नाम निकै चर्चामा थियो। यसपटकको निर्वाचनमा पनि, आगामी वैशाख 30को निर्वाचनमा पनि तपाईँको नाम मेयरको आकांक्षीमा निकै नै चर्चामा पनि थियो। यद्यपि उपमेयरमा तपाईँलाई पार्टीले टिकट दिएको छ, तपाईँले उठिराख्नु भएको छ। कतिको भित्र मन चाहिँ दुख्छ अम्बिकाजी, किनभने यति लामो समयदेखि मैले काम गरेँ तर पार्टीले चाहिँ मलाई अवसरै दिएन भन्ने लाग्छ कि लाग्दैन तपाईँलाई?
म आफ्नो पार्टीदेखि एकदम विश्वास छु।
आफ्ना नेताहरू आफ्नो पार्टीको निर्णयप्रति म प्रतिबद्ध छु। मैले लामो समयसम्म जनता बीचमा काम गर्ने पार्टीकै तर्फबाट अवसर प्राप्त गरेको छु। अब एउटा पदमा धेरैजनाहरू आकांक्षी भएपछि एकजनाले मात्रै त्यो पद प्राप्त गर्न सकिन्छ। पार्टीले के हेर्छ भने कसलाई उम्मेदवार बनाउँदा निर्वाचन जितिन्छ। यसपटक झन् विभिन्न गठबन्धन बनेर अझ नेपालको चाहिँ दमक चाहिँ यस्तो ठाउँ हो, यहाँ चाहिँ प्रधानमन्त्रीको निर्वाचन क्षेत्र पनि यही दमक के अरे 5 नम्बर क्षेत्र हो। त्यसमा प्रधानमन्त्री बसे घर भएको नगरपालिका भएको हुनाले पनि यहाँ सम्पूर्ण विपक्षी दलहरू एक ठाउँमा आएर एमालेलाई हराएर देखाउने अभियानमा हुनुहुन्छ। त्यस कारणले पनि हामीले योग्य उम्मेदवारलाई दिनुपर्छ र अहिले महिलाहरूको चाहिँ जो अहिले प्रस्तावित मेयर हुनुहुन्छ उहाँको चाहिँ जनताहरूमा मेरोभन्दा राम्रो प्रभाव भएको कुरा मैले पनि विश्लेषण गर्छु, मैले पनि त्यसलाई अनुभूति गर्छु। पार्टीले त्यो चाहिँ मलाई त्यस कुरामा मलाई कन्भिन्स गरेको छ। त्यस कारणले मैले उपप्रमुख हुनुपर्छ, किनभने पार्टीको उपप्रमुख पनि अहिले चाहिँ नगरपालिकाको उपप्रमुख भनेको चाहिँ राम्रै जिम्मेवारी हो। यसले चाहिँ पार्टीले मलाई यस पदमा प्रस्तावित गरेको हुनाले मैले एकदम भित्र दिलैदेखि यसलाई स्वीकार गरेर म जनताको बिचमा गएर आफ्ना उद्देश्य नगरपालिकाले अगाडि सारेका हाम्रा घोषणापत्रले अगाडि सार्ने योजनाहरूलाई पुरा गर्ने प्रतिबद्ध भएर म उम्मेदवारको रूपमा प्रस्तुत भएको छु।
तपाईँलाई भित्री मनले चाहिँ के भन्छ, यो गठबन्धनसँग लड्दैछु, अलिकति भित्रभित्र त डर छ मलाई, तैपनि म जित्छु भन्ने तपाईँलाई त्यो दृढ सङ्कल्पका साथ तपाईँ अगाडि बढिराख्नु भएको छैन?
हामी जनतामा विश्वास गर्छौँ। म अझ गाउँमा बस्छु, किसानको छोरा हुँ। मैले धेरैवटा वार्ड नाग्दै नगरपालिका अथवा बजार आउनुपर्छ। त्यस कारणले सबै जनताहरूसँग नजिकको सम्बन्ध छ। गाउँले भएको कारणले पनि धेरै नागरिकहरूसँग उठाबसा हुन्छ र अहिलेका दमकका नागरिकहरू, दमकका जनताहरूले के भनिरहेका छन् भने कसले दमकलाई अगाडि बढाइरहेको छ, कसले दमकको हितको निम्ति दमकका योजनाहरू चाहिँ विगतको लामो समयभन्दा प्रभावकारी ढङ्गले अगाडि बढाएको छ, त्यही पार्टीलाई मतदान गर्नुपर्छ भन्ने छलफल अन्तर्क्रिया हामीले सुनिरहेका छौँ। जनताहरूको मत त्यो छ। त्यस कारणले 64 सालमा हामी नेकपा एमालेका र नेपाली काङ्ग्रेस चाहिँ हामी काङ्ग्रेसलाई पनि हामी जित्छौँ भन्ने थियो। हामी नेकपा एमालेका नेता कार्यकर्ता सङ्गठित रूपमा पनि हामी बलिया थियौँ, हामी जित्छौँ भनिरहेका थियौँ। तर चिन्दै नचिनेको विश्वजित लिङ्गदेन जो माओवादीबाट उम्मेदवार बन्नुभयो र उहाँले केपी ओलीलाई पनि हराउनु भयो। कहिलेकाहीँ त्यस्तो हुन्छ। यसपटक गठबन्धनको हालत यही हुनेछ, किनभने सम्भावना खेल यसपटक यही खेल हुनेछ, किनभने जनताले विकासलाई हेरेका छन्।
राजनीति भने त सम्भावनाको खेल हो नि त।
जनताले नगर कसरी समृद्ध बनाउने यो काम चाहिँ कुन पार्टीले गरिरहेको छ यो हेरिरहेका छन्। त्यस कारणले हामीले गरेका काम र हाम्रा योजनाहरू जो हामीले अहिले प्रस्तुत गरिरहेका छौँ, अब दमकमा भएका बाँकी कामहरूलाई अझ व्यवस्थित गर्ने जुन योजना छ हाम्रो, यो योजना हामीले सुनाउने बित्तिकै पार्टी चाहिँ जुनसुकै भए पनि छाप चाहिँ सूर्यमै आउँछ। त्यस कारणले मैले चाहिँ
सुनाइदिनुहोस् न, सुनाइदिनुहोस् अम्बिकाजी, सुनाइदिनुहोस् तपाईँहरूका एजेन्डाहरू के के छन् जसले गर्दा चाहिँ सूर्यमै छाप हान्न आतुर हुन् मतदाता, तपाईँहरूसँग के के योजना छन् भने सुनाइदिनुहोस्।
अहिले म अहिले 61 वर्षको लागेँ, मैले चाहिँ 60 वर्ष अभियानमा दमकमा पुल देखेको हामीले दुईटा मात्रै थिए। एउटा उर्लाबाली जोड्ने माओको पुल, अर्को पुरानो कमल गाउँ के अरे लखनपुर अहिलेको कमल गाउँपालिका जोड्ने रतुवाको पुल मात्रै थिए। हामीले यो केपी ओलीले 3.5 वर्ष शासन गर्दा सरकार एकलौटी चलाउँदा देशव्यापी रूपमा यति धेरै पुलहरू निर्माण भए। दमकमा मात्रै हामीले पक्की पुल 6वटा केपी ओलीले शिलान्यास गर्नुभएका र उहाँले नै उद्घाटन गर्नुभएका 6वटा पुल हामीले बनाउन सफल भएका छौँ। यो ऐतिहासिक काम हो। यी पुल दमकलाई विभिन्न ठाउँमा घेरिएका छन्। यिनले दमकलाई जोड्नको निम्ति इलामसँग र दमक जोडिनका लागि दुईटा पुलले काम गर्छ। गौरादह कमल गाउँपालिका जोड्नको निम्ति अर्को पुलले काम गर्छ। पुरानो राजघाट अहिलेको उर्लाबारी जोड्नको निम्ति अर्को पुलले काम गर्छ। अर्को मधुमल्ला जोड्नको निम्ति अर्को पुलले काम गर्छ। यी कामहरूले हाम्रो दमक यो ढङ्गले विकास भयो कि यहाँका नागरिकहरू छक्क पर्नु भएको छ। यति धेरै पुल एकै अवधिमा यति छिटै 3.5 वर्षमै सम्पन्न भइसकेका पुल, अर्को मदन भण्डारी राजमार्गमा अर्को पुल पक्की पुल बनिरहेछ, यो पनि सम्पन्न हुने अवस्थामा छ। हामीले नेपालकै गौरवका योजनाको रूपमा नगरपालिकाले अगाडि सारेका राष्ट्रिय गौरवका योजना चारवटा दमकमा सुरु भएका छन्, सम्पन्न हुने तहमा यिनीहरू अगाडि बढिरहेका छन्। जस्तो दमक 3 मै 18 तलाको पक्की भ्यू टावर र 7 तलाको चाहिँ स्टिलको टावर चाहिँ बनाउँदैछौँ। यो दक्षिण एसियामै सबैभन्दा नयाँ योजना हो। यसले बजारीकरण बनाउँछ। यसले यो 5 बिघामा फैलिएको छ। यसका वरिपरिका नागरिकहरू यति खुसी छन् कि
तर चर्चा त भयो नि, भ्यू टावर आवश्यक कि अस्पताल आवश्यक भनेर पनि चर्चा त भयो नि।
अस्पताल अथवा यो विरोधका लागि कतिपय साथीभाइले विरोध गर्नु, कतिपय राजनीतिक पार्टीलाई यसलाई लाग्नु, कतिपय सर्वसाधारणलाई त्यो लाग्न स्वाभाविक हो। तर बजार यस्तो चिज हो, बजारले मान्छेको दैनिक जीवन परिवर्तन गर्छ, रोजगारीको सिर्जना गर्छ। हामी दमकलाई नयाँ बजारको रूपमा विकास गर्न चाहन्छौँ। अहिले दमक 3 मा त्यो जुन भ्यू टावर छ, यसको 1 किलोमिटर पूर्व पश्चिम उत्तर दक्षिण चाहिँ ल्यान्ड पुलिङ भइरहेछ। त्यहाँका नागरिकहरू हिजो 4 लाख 5 लाखमा जग्गा घडेरी बेच्दै हुनुहुन्थ्यो, अहिले 20, 30, 40, 50 लाखसम्म उहाँहरूले घडेरी बेचिराख्नु भएको छ। उहाँले केही राजनीतिक पार्टीहरूका केही नागरिकहरूका यो भ्यू टावरभन्दा अस्पताल राम्रो भन्ने कुरा सुन्नु भएको छ र त्यहाँका सबै नागरिकहरू जो जो त्यो भनिराख्नुहुन्छ उहाँहरूसँग असन्तुष्ट हुनुहुन्छ, ती राजनीतिक पार्टीहरूसँग असन्तुष्ट हुनुहुन्छ, किनभने उहाँहरूले त्यसलाई बुझ्नु भएको छ। हामी दमकलाई रूपान्तरण गर्न चाहन्छौँ, दमकलाई पर्यटन क्षेत्रको रूपमा विकास गर्न चाहन्छौँ। त्यसको एउटा महत्त्वपूर्ण योजना भ्यू टावर हो। त्यस्तै मदन भण्डारी राज के अरे रङ्गशाला पनि दमकमै प्रस्तावित छ। यो 42 बिघामा फैलिनेछ। यो ठेक्काको प्रक्रियामा अगाडि बढिसकेको छ। 540 फिट अग्लो बुद्धको मूर्ति पनि दमकमै प्रस्तावित छ। यसको कम्पाउन्ड वेल बनिसकेको छ। यो चाहिँ दमक 3 मा प्रस्तावित छ र यसको काम चाहिँ डिपिआर सबै सम्पन्न भइसकेको छ। हाम्रो सरकार गिरेका कारणले यो कतिपय कामहरू अगाडि बढाउनको निम्ति अवरोध सिर्जना भएको छ। हामी चाहन्छौँ अब हामी स्थानीय निर्वाचनमा यी योजनाहरू सम्पन्न गरिसक्दा र दमकमै र कमल गाउँपालिका र गौरदहलाई समेट्ने गरी नेपालकै सबैभन्दा ठुलो 2100 बिघामा फैलिने China Nepal friendship industrial park पनि प्रस्तावित छ। यो चाहिँ औद्योगिक क्षेत्रको रूपमा पनि दमकलाई अगाडि बढाउनुपर्छ, यहाँका युवाहरूलाई, यहाँका नागरिकहरूलाई रोजगारीको सिर्जना गर्नुपर्छ भन्ने उद्देश्यका साथ यो योजना हाम्रै नेकपा एमालेको नगरपालिका, नेकपा एमालेका नेता कार्यकर्ताहरूबाट यो प्रस्तावित योजना हो। कतिपय साथीहरूले यसलाई बुझ्नु भएको छैन, कतिपय साथीले यो नभइदियो भन्ने लाग्छ, तर आम नागरिकहरूलाई यो योजना सम्पन्न भयो भने हाम्रो दमक हामीले सोचेभन्दा राम्रो हुन्छ, व्यवस्थित हुन्छ भन्ने कुरा हामीले बुझेर
यी त अम्बिकाजी, यी त केन्द्रबाट आएका योजनाहरू भएका, स्थानीय स्तरमा चाहिँ तपाईँहरूले के के गर्नुहुन्छ त्यो बताइदिनुहोस् न। स्थानीय स्तरमा तपाईँहरूले यदि जित्नुभयो भने चाहिँ हामी यो यो गर्छौँ भनेर एक दुईवटा तपाईँले पोइन्टहरू भनिदिनुहोस् न।
ठिक छ। अब हामी यी नेपालका गौरवका योजनाहरूलाई यी दमकबाटै प्रस्तावित योजना हुन्, हामीबाटै प्रस्तावित योजना, यसलाई सम्पन्न गर्न चाहन्छौँ। एउटा भइहाल्यो, यसलाई यी पुरा भएका छैनन्, पुरा गर्नुपर्छ। पुरा भइसक्दा हामी दमकवासीहरूको आर्थिक हैसियत नै यो आकाश र जमिन जस्तो परिवर्तन हुन्छ, यहाँ रोजगारीको सिर्जना हुन्छ, जो विपन्नका वर्गका मान्छेहरूले त्यो रोजगारी प्राप्त गर्नुहुन्छ। दमक 3 का नागरिकहरूले त्यहाँ 40-50% रोजगारी प्राप्त गर्छन्। त्यसकारण यो सम्पन्न गर्ने पनि हाम्रो नगरको दायित्व हो। अहिले नयाँ ढङ्गले अब हामी बजारलाई, दमकलाई चाहिँ बहुतले बस पार्क पनि हामीले प्रस्ताव गरेका छौँ, डिपिआर सम्पन्न भइसकेको छ। यसलाई अब के अरे सरकारसँग पुर्याएर यसलाई सम्झौता गरेर अगाडि बढ्ने काम छ। यो दमक बजारलाई व्यवस्थित गर्ने, दमकको यो बस पार्कलाई अझ आधुनिक बनाउने र नेपालकै पहिलो बहुतले बस पार्क, आधुनिक बस पार्कको रूपमा हामीले प्रस्ताव गरेका छौँ। यो योजना हामी नयाँ ढङ्गले अगाडि बढाउँछौँ। सबै नगरपालिकाभरिका सरकारी विद्यालयहरूलाई नयाँ ढङ्गले अब अगाडि बढाउनुपर्छ। अहिलेको शिक्षा चाहिँ प्राविधिक शिक्षा छैन, यो व्यावहारिक शिक्षा छैन। अब प्राविधिक र व्यावहारिक शिक्षा पढाउनुपर्छ भन्ने ढङ्गले सरकारले पनि यो योजना हाम्रै सरकारका पालामा अगाडि सारेको छ। नगरपालिकाले पनि दमकको चाहिँ 3 नम्बरमा अहिले सिटिबिटीसँग सम्झौता गरेर नगरपालिकाको प्रत्यक्ष संलग्नतामा त्यहाँ चाहिँ प्राविधिक शिक्षा हामीले सुरु गरेका छौँ। दमक 4मा चाहिँ 4 बिघा जग्गा प्राप्त भएको छ। त्यसमा यो विद्यालय बनाएर दमकका नागरिकका छोराछोरीहरूलाई प्राविधिक शिक्षा पढाउने हामी थालनी गर्छौँ र यो सुविधा हामी अब हामीले जितिसकेपछि यी कामहरू अगाडि बढाउँछौँ। दमक बजारलाई अझ व्यवस्थित गर्न, दमक बजारलाई सफा बनाउन, दमक बजारलाई चाहिँ बजारमा भएका अव्यवस्थाहरूलाई व्यवस्थित ढङ्गले अगाडि बढाउने योजनाहरू हामीसँग छन्। ती योजनाहरू सम्पन्न गर्नको निम्ति पनि हाम्रो नेतृत्व आवश्यक छ। हामीले नमुना मार्केटको रूपमा दमकको बीच भागलाई हेऱ्यौँ, त्यहाँ त्यो नमुना मार्केटमा धेरै साथीहरू प्रभावित पनि हुनुहुन्छ। अब दमकका सबै क्षेत्रलाई त्यो ढङ्गले हामीले व्यवस्थित गर्नुपर्छ, ड्याम बनाउनुपर्छ। अहिले खानेपानीका सबै योजनाहरू दमकभरि चलिरहेका छन् र त्यसलाई दमक 10 को र दमक 3 र 4मा अहिले नयाँ योजना सुरु भएको छ। त्यो सम्पन्न गर्नका लागि पनि हाम्रा योजनाहरू छन् र सबै नागरिकलाई स्वच्छ पिउने पानीको चाहिँ व्यवस्था गर्न बाँकी छ। त्यो हामी निर्वाचित भइसकेपछि त्यो कामहरू गर्छौँ। हामी स्वास्थ्य क्षेत्रमा पनि नागरिकहरूलाई भरपर्दो सुविधा दिनुपर्छ भनेर त्यो ढङ्गले अगाडि बढाएका छौँ र यो हामीले अस्पताल अहिले दमक अस्पताललाई व्यवस्थित गर्ने जो जिल्ला अस्पताल जस्तो भव्य महल हामीले 17 करोडभन्दा बढी लगानीमा त्यो काम भइरहेछ। अब केही समय पछाडि त्यो काम सम्पन्न हुन्छ र त्यो अस्पतालबाट हजारौँ दैनिक हजारौँ हजार नागरिकहरूले त्यसबाट सुविधा प्राप्त गरिरहेको छ र नागरिकहरूलाई स्वास्थ्य बनाउनको निम्ति योजनाबद्ध ढङ्गले हामी लाग्नुपर्छ र यो कामको निम्ति पनि नगरपालिकाले यसको नेतृत्व गर्छ। वातावरणको हिसाबले पनि नगरपालिकाले वातावरणलाई स्वच्छ सफा बनाउनुपर्छ। दुईतिर हाम्रा रतुवा र मावा नदीहरू छन्, यी नदीहरूलाई व्यवस्थित गर्ने काम बाँकी छ। केही कामहरू भएका छन्, केही कामहरू हामीले अगाडि बढाउन अझै बाँकी छन्। हामी सरकारको नगरपालिकाले सरकारसँग लबिङ गरेर यो नदी नियन्त्रणका काममा पनि हामी अगाडि बढिरहेका छौँ। यो कामका लागि पनि हाम्रा योजनाहरू छन्। यहाँका ज्येष्ठ नागरिकहरूलाई अब हुने सुविधाहरू विभिन्न ठाउँमा ज्येष्ठ नागरिकका चौताराहरू निर्माण गरेर उहाँहरूलाई खेल्ने, उहाँहरूलाई व्यायाम गर्ने व्यायामशालाहरू निर्माण गर्ने तहमा छौँ। केही बनेका छन् र केही प्रस्तावित योजना छन्। विभिन्न वार्डमा, हरेक वार्डमा एउटा एउटा चाहिँ
अब मैले थोरै तपाईँलाई रोकेँ, यति धेरै कामहरू गर्न बाँकी रहेछन्, गर्न खोज्दै हुँदो रहेछ होइन? अहिले त निर्वाचन लागेको छ
निर्वाचन त अहिले अगाडि बढिरहेछ।
होइन? यो निर्वाचनको सम्मुखमा आइसके पछाडि राजनीतिक दलका नेताहरूले र उम्मेदवारहरूले भन्ने चाहिँ यस्तै हो, यो त सब भन्ने कुरा न हो भन्ने आरोप लाग्छ क्या, यसलाई कसरी खण्डन गर्नुहुन्छ?
होइन, हामी आम दमकवासी दाजुभाइ दिदीहरूसँग आग्रह गर्न चाहन्छौँ, विभिन्न राजनैतिक पार्टीका साथीहरूलाई पनि हामी भन्न चाहन्छौँ, हामीले गरेका र हामीले अगाडि सार्दै गरेका योजनाहरू झुटा होइनन्। यहाँहरूले हेरेर पढेर यहाँहरूले भन्न सक्नुपर्छ कि यहाँ हिजोभन्दा आज यो हामीले 5 वर्ष जितिसके पछाडि गरेका कामहरूले दमकलाई कहाँ पुर्याएको छ, उहाँहरूले बाहिर भन्न नसके पनि भित्र उहाँको अघि जस्तो तपाईँलाई चाहिँ प्रमुख बनाउन हुन खोज्नुभयो त उपप्रमुख हुँदाखेरि अलिक दिल दुखो कि भन्नुहुन्थ्यो नि, धेरै राजनीतिक पार्टीका साथीहरूको दिल दुखिरहेछ, भोट के भनेर माग्ने, सबै काम त एमाले गरिरहेछ, धेरै कामहरू अगाडि बढाएको छ, जनताहरू एमालेप्रति आकर्षित छन्, एमाले प्रति पार्टीमा आइरहेका छन्, माओवादी परित्याग गरेर एमाले भइरहेका छन्, राप्रपा परित्याग गरेर एमालेमा आइरहेका छन्, काङ्ग्रेस परित्याग गरेर एमालेमा आइरहेका छन्। यो कुरा त जगजाहेर छ, सम्पूर्ण सञ्चार माध्यमहरूले बताइरहेको छ। यो हामीले झुटो आश्वासन होइन, झुटो काम होइन, हामीले वास्तविक काम गरेका छौँ। यो कुरा यहाँका जनताले देखिराख्नु भएको छ, पढिराख्नु भएको छ। हामी नागरिकलाई शान्ति सुरक्षा पनि दिन चाहन्छौँ। जब एउटा नागरिकले ढुक्कसँग चाहिँ दमकमा चाहिँ सबैभन्दा राम्रो शान्ति सुरक्षा छ है, यहाँ एक जातिले अर्को जातिलाई, एक पार्टीले अर्को पार्टीलाई, एक क्षेत्रकाले अर्को क्षेत्रकालाई, एउटा धर्म मान्नेले अर्को धर्म मान्नेलाई कहीँ पनि विभेद गर्दैन। यहाँ चाहिँ ढुक्कसँग बस्न पाइन्छ, यहाँ पढ्न पाइन्छ, यहाँ खेल्न पाइन्छ, यहाँ हरेक सुविधा छ भन्ने कुरा हामी देखाउन चाहन्छौँ। सबै टोल विकासहरूलाई अधिकार सम्पन्न बनाउन चाहन्छौँ। यहाँका बालबालिकाहरूलाई अब मन्टेश्वरी तल सानो 2-3 वर्षकै बालबालिकाहरूलाई अब जिम्मेवार बनाउनुपर्छ। उनीहरूलाई राम्रो पहिलो प्राथमिकता तिनीहरूलाई दिनुपर्छ। खान, लाउन, बस्न, पढ्ने, खेल्ने सुविधा अब सरकारले पुर्याउनुपर्छ, नगरपालिकाले पुर्याउनुपर्छ। अब मन्टेश्वरीदेखि नै हामीले अगाडि बढाउनुपर्छ। आफ्नो बालबालिकालाई डाक्टर बनाउँछु भनेर हुँदैन, उसको मस्तिष्क 3 वर्षभित्रमा बनिसक्छ। त्यस कारणले ती साना बालबालिकाहरूलाई अब बाल मैत्री समाज बनाउनको निम्ति नगरपालिकाले सुरु गरेको छ। हामी त्यो बाल मैत्री के अरे नगर बनाउनको निम्ति अगाडि बढिरहेका छौँ।
शिक्षामा हामी त्यसरी नै सुधार गरेर अगाडि जानुपर्छ। हाम्रा सरकारी विद्यालयहरू चाहिँ यति अव्यवस्थित थिए, अहिले भवनको हिसाबले क्षमताको हिसाबले पनि अपग्रेड भएका छन्। अब निजी विद्यालयहरू सोसेर अब चाहिँ सरकारी विद्यालयमा पठन पाठन सुरु भएको छ।
होइन, यत्तिका कामहरू गर्न थेग्न सकिन्छ? एउटा प्लास्टिक मुक्त दमक घोषणा गर्दा त अहिलेसम्म कार्यान्वयनमा ल्याउन सकिएको छैन।
होइन, यो बिस्तारै यो समाज परिवर्तन चाहिँ ह्वातै हुने होइन। यो जस्तो फोहोर मैला पनि हामी सफल चाहिँ छौँ। विगतको प्लास्टिकको हालत र अहिलेको प्लास्टिकको हालत दमकलाई हेर्ने हो भने पनि मैले सुधार उन्मुखै देख्छु। हाम्रा दमकवासी नागरिकहरूलाई हामीले आग्रह गर्न चाहन्छौँ, उहाँलाई हामी भन्न चाहन्छौँ कि दमक तपाईँको हो, तपाईँको घरको फोहोर, तपाईँको मनको फोहोर चाहिँ नहटुन्जेलसम्म दमक सफा हुन सक्दैन। त्यस कारणले मैले भन्छु, मैले नै त्यो काम सुरु गर्नुपर्छ। म निर्वाचित भएँ भने दमकका नागरिकसँग शिर निहुराएर भन्छु कि हाम्रो दमक राम्रो बनाउनुपर्छ। त्यो राम्रो बनाउने जिम्मा तपाईँको हो, मेरो हो, र म पहिले सुरु गर्छु, तपाईँले मेरो पछि लाग्नुपर्छ।
खैर ठिकै छ, तपाईँहरूले जितिसकेपछि दमकको चमक अब फेरिन्छ भन्ने अझ राम्रो र व्यवस्थित हुन्छ भन्ने।
किन अझ राम्रो व्यवस्थित गर्ने अभियानमा छौँ, हामी
तपाईँहरू चुनावी अभियानमै हुनुहुन्छ, प्रचार प्रसारकै क्रममा हुनुहुन्छ, घर दैलो अभियानमा हुनुहुन्छ, त्यो प्रति र सुकुम्बासी बस्तीमा पनि पुग्नु भएको छ तपाईँहरू?
पुगेका छौँ।
केही भन्नु भएको छैन तपाईँहरूलाई? निकै आलोचित बन्नुभयो नि तपाईँहरू।
हामी सुकुम्बासीबाट आलोचित होइन, हामी सुकुम्बासीबाट आशीर्वाद लिइरहेछौँ, खुसी बनाइरहेछौँ, खुसी हुनुहुन्छ। हामीले एउटा अघिल्लो निर्वाचनमा म पनि त्यो निर्वाचन प्रचार प्रसार समितिको महत्त्वपूर्णै ठाउँमा थिएँ। मलाई नगरपालिकाले सुकुम्बासी आयोगको प्रमुख पनि बनायो। हामीले भनेका थियौँ एक वर्षभित्रमा हामी पूर्जा बाँड्छौँ, तर कानुन थिएन। हामीले त्यो नगरपालिकाले त्यसबारेमा विशेष ध्यान दिएनछ। पहिले सुरुमा आयोग बनिहाल्यो, हामीले काम त सुरु गऱ्यौँ, सबै रेकर्डहरू हामीले लियौँ, अमिनी चाहिँ नियुक्ति गऱ्यौँ र 5585 परिवारहरूको हामीले रेकर्ड लिएर अब पूर्जा बनाउनको निम्ति तयारी गर्दै गर्दा नेपाल सरकारले कानुन बनायो भूमि सम्बन्धी। त्यो भूमि सम्बन्धी कानुनबाट चाहिँ जमिनको वर्गीकरण नगरिकन आवास क्षेत्र अनि जङ्गल क्षेत्र, अब सार्वजनिक क्षेत्र अनि के अरे औद्योगिक क्षेत्र, यो सब पहिले क्षेत्र किटान गरेर मात्रै पूर्जा वितरण गर्न सकिन्छ र यो क्षेत्र किटान गर्ने अधिकार चाहिँ नगरपालिकालाई रहँदैन। पूर्जा वितरण पनि दमकले कति दिने सुकुम्बासीलाई भन्ने चाहिँ एउटा दमकले एउटा सुकुम्बासीलाई 1 बिघा दिने भनौँ भने उर्लाबारीले चाहिँ त्यो चाहिँ 10 कट्ठा मात्रै दिने भन्न सक्छ। त्यसैले राष्ट्रिय रूपमा चाहिँ सुकुम्बासीलाई कसरी जग्गा वितरण गर्ने भन्ने मूल योजना चाहिँ सरकारले बनाउनुपर्छ, केन्द्रीय सरकारले बनाउनुपर्छ भन्ने कुरा पछि आयो। दमक नगरपालिकाले अनुसूची 8, संविधानको अनुसूची 8 अनुसार चाहिँ आयोग बनाएको थियो, तर आयोगले ती कामहरू गर्न नसक्ने भएको हुनाले आयोग विघटन भयो। कतिपय साथीहरूले मेरो बारेमा ती 3 वर्षसम्म चाहिँ नगरपालिकाको भत्ता खाएर काम केही गर्न सकेन भन्ने आरोप पनि हामीले सुनेका छौँ, मैले सुनेको छु। म सम्पूर्ण दमकका सुकुम्बासी दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु, हामीले काम अगाडि बढाएका थियौँ। यदि सरकारले हामीलाई काम गर्न दिएको भए यतिखेर हामीले पूर्जा वितरण गरिसक्थ्यौँ। पछि बनेको सरकारले बनाएको आयोगले पनि काम सुरु गरेर सबै चाहिँ रेकर्ड लिएर व्यवस्थित गरेर काम अगाडि गर्दै थियो।
यदि त्यस्तो भइदिएको थियो भने प्रशासन र प्रहरी लगाएर चाहिँ सुकुम्बासी बस्तीमा डोजर चलाउनु पर्ने थिएन।
अब हामी के चाहन्छौँ भने केपी ओलीको सरकारको पालामा सरकारी जग्गाहरू अधिग्रहण गरेर बस्ने ढुकुमवासीहरूलाई हामी हटाउन चाहन्थ्यौँ। हामीले जुन ठाउँमा सुकुम्बासीहरूका अथवा दमक नगरपालिकाको जग्गा नगरपालिकाले हटाउन कोसिस गरौँ, त्यस ठाउँमा भएका भूमिहीन सुकुम्बासीहरूलाई घर बनाएर हामीले स्थापित गरेका छौँ। जसको अन्यत्र जग्गा छ, घर छ, विभिन्न पेसा व्यवसाय गरेको छ र सरकारी जग्गा कब्जा गरेर बसेको छ। म यो रेडियो माध्यमबाट यहाँ हिमशिखर माध्यमबाट भन्न चाहन्छु, हामी जनताका विरोधी होइनौँ। हामी सुकुम्बासीलाई इतिहासमा सबैभन्दा बढी माया गर्ने, पूर्जा वितरण गर्ने, जग्गामा स्थापित गर्ने कामै नेकपा एमाले गरिरहेको छ, गर्छ। तर सरकारी जग्गा सुकुम्बासी भए पनि हडप्न पाइँदैन, व्यक्तिको नम्बरी जग्गा सुकुम्बासी भए पनि हडप्न पाइँदैन, कानुन मिच्न पाइँदैन। त्यस कारणले कानुन मिचेका ठाउँमा सुकुम्बासी हटाउन कोसिस गरेको, उहाँहरूलाई अर्को ठाउँमा स्थापित गर्ने काम नगरपालिकाले गरेको छ। जसको जग्गा छ, जमिन छ, जो त्यो घरमा बस्न चाहनुहुन्न उहाँहरूलाई हटाउने काम भएको छ। यो बाहिर प्रचार चाहिँ सुकुम्बासीलाई हटायो भन्ने छ, तर सुकुम्बासीलाई व्यवस्थित गर्ने काम नगरपालिकाले गरेको छ। यो अझ हामी वर्षै पछि यहाँ भएका दलित विपन्न वर्गका नागरिकहरूलाई जसको घर छैन, जसको जग्गा छैन, उहाँहरूलाई आवास बनाएर घर बनाएर अब सरकारले राख्नुपर्छ, स्थानीय तहले राख्नुपर्छ। त्यो काममा हामी गरिरहेका छौँ र हामीले छिटो काम गर्न सकेनौँ। यस अर्थमा म आयोगको सदस्य पनि अध्यक्ष पनि भएको कारणले सम्पूर्ण दमक नगरवासी सुकुम्बासी दाजुभाइ दिदीबहिनीहरूसँग माफ माग्न चाहन्छु, क्षमा माग्न चाहन्छु। तर हामीले गलत काम गरेका छैनौँ। हामीले काम गर्दा गर्दै सरकारले काम गर्न नपाएको कारणले, आयोगले काम गर्न नपाएको कारणले र अहिले पछिल्लो अवधिमा सरकारले नि आयोग विघटन गरिदिएको कारणले कामहरू अगाडि बढ्न नसकेका हुन्। हामी अब एक वर्षभित्र हामीले निर्वाचन जित्यौँ भने हामी फेरि त्यो कामलाई अगाडि बढाउँछौँ। यो स्थानीय तहको चाहिँ परामर्शमा मात्रै यो आयोगले काम गर्न सक्छ। त्यस कारणले त्यो तहमा हामी जितिसके पछाडि यहाँ रहेका सुकुम्बासीहरूलाई हामी समाधान गर्छौँ।
त्यो समस्या पनि तपाईँहरूले समाधान गर्नुहुन्छ। हस्, यहाँको व्यस्त समय उपलब्ध गराइदिनु भएको छ। समय र संवादका लागि म आभार व्यक्त गर्छु।
धन्यवाद। म अम्बिका खनाल, यहाँहरूले मलाई पनि यहाँ आएर बोल्ने समय दिनुभयो, त्यस कारणले हिमशिखर टेलिभिजन सम्पूर्ण परिवारलाई मेरो तर्फबाट धन्यवाद भन्न चाहन्छु। दमकवासी सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई, म अहिले उपप्रमुखको उम्मेदवारको छु। मैले अहिलेसम्म स्थानीय स्तरमा, स्थानीय तहमा निर्वाचित भएर काम गर्ने मौका पाएको छैन। मैले जितेर काम गर्ने मौका पाएँ भने यहाँ अम्बिका खनाल साँच्चै हामीले राम्रै मान्छे छानेछौँ भन्ने कुरा विश्वास दिलाउन, उहाँहरूको मन जित्न चाहन्छु। म भुइँमा बसेर अहिले यहाँसम्म आएको हुनाले म भुइँमै बसेर जनताका घर दैलोमा पुगेर काम गर्ने वचन यहाँहरूको मत चाहिँ खेर नजाने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
भोट खेर जाँदैन भनेर तपाईँले भन्न चाहनुहुन्छ। हस् हस्।
हवस्, धन्यवाद, नमस्कार।
आदरणीय दर्शक तथा श्रोता, हामी हिमशिखर टक सोमा थियौँ र आज हामीले कुराकानी गऱ्यौँ नेकपा एमालेबाट दमक नगरपालिकामा उपमेयर पदका उम्मेद्वार अम्बिका खनालसँग। हवस् त, आजलाई कार्यक्रमको निर्धारित समय सकिसकेको छ। फरक विषयवस्तु र फरक अतिथिसहित अर्को श्रृङ्खलामा तपाईँ हाम्रो भेटघाट हुनेछ। तबसम्मका लागि सम्पूर्ण युनिटसहित म कार्यक्रम सञ्चालक सुदीप अधिकारी पनि यहाँहरू माझबाट बिदा चाहन्छु। हवस् त, नमस्ते।